अब धान उत्पादन नभएपछि त मरिहाल्यो नि खानाले। हामी त सरकारले हेर्नु पर्यो। अब यो सरकार कस्तो छ, यो सरकारले राम्रोसँग हेरेर हामी किसानहरूलाई चाहिँ दृष्टिकोणले चाहिँ ध्यान दिएर हेर्नु पर्यो। हामीलाई सन्नी सर्पन ताबा तवरा बाटाघाटा हामीलाई सबै कुरो चाहिन्छ। हामी के गरेर निर्वाह गर्ने? हाम्रो धन छैन, सम्पत्ति छैन, हाम्रो जग्गा छैन, जमिन छैन। हामीलाई धनीले हेप्छ, दबा टाँकिन बसिस् भन्छ, धनीले दबाउँछ। 3 तले 7 तले गएर मान्छे पनि हामी खाना नपारौँ गर्ने। हामीलाई सरकारले हेर्नु पर्यो। यो देश रहँदैन, हामीले दुःखैमा दुःखैमा मर्न पर्यो।
भनेपछि
70 वर्षमा नि सुखले मर्न पाइएन, दुःखै भोगेर मर्न पर्यो। कस्तो सरकार आयो हँ, डरलाग्दो सरकार आयो, डरलाग्दा कानुन आए, दुःखले मर्ने कानुन आए, सुखले मर्न पाइएन, कर तिरेर नि सकिँदैन, बाँच्ने ठाउँ पनि छैन। हामीले राजाका पालामा, हामीले महेन्द्रका पालामा, त्रिभुवनका पालामा हामी 70-80 वर्षको भइयो, कस्तो राम्रोसँग खाइएको थियो। अहिले किन रुन परेको?
वीरेन्द्रको पालामा हामी कति
वीरेन्द्रको पालामा कसरी खाइयौँ हामीले, राजाकालमा कसरी बस्यौँ, कसरी खायौँ, कसरी गऱ्यौँ, अहिले किन रुन परेको हामीलाई? यसरी हामीलाई भागवत वेद, हामीलाई कानुनै तिनै हुन्, हामीलाई तिनै कति राम्रो, कति राम्रो।
के हो बुवा त्यो?
हामी कति सुख शान्तिले खाथ्यौँ, पञ्चायती व्यवस्था थियो, सानातिना कुरा चाहिँ गाउँघरमै मिलाउँथे, ठुला कुरा पञ्चायतमा मिलाउँथे, सुख शान्तिले खाथ्यौँ। धान फल्थ्यो, कोदो फल्थ्यो, मकै गहुँ फल्थ्यो, झुत्तिएर फल्थ्यो। यस्ता चाहिँ अनेका बिख हाल्न पर्दैन थिए, अनेका विषादी हुँदैन थिए, अनेका ड्याङ्गा आउँदैन थिए, अनेका के अरे लामखुट्टे आउँदैन थिए।
अहिले ड्याङ्गा आएको
हाम्रो पालामा कति राम्रा सुख अन्त्य अवस्थामा खुवाउने प्राणेसो हो, त्योभन्दा माथि उहाँका दबाई थिएनन्। त्यो खाएपछि हामी उठेर हिँड्थ्यौँ, हाम्रा जिजुबाजे उठेर हिँड्थे। अब अहिले पाणेश्वरले छुन्छ?
पाइन्छ?
पाइन्छ? अहिले पाणेश्वर पाइन्छ? पाणेश्वरले छुन्छ? त्यस्तो ड्याङ्गाका जमानामा सरकार त ड्याङ्गो छ नै, लामखुट्टे ड्याङ्गो नहोस् त। अहिलेको सरकार आएर एउटा ठुलो गरो छ, दिनभरि जोते सकिने गरो छ, अहिले 5 टुक्रा बनाएर, 5 टुक्रा बनाएर के राज्य चलाएको होला त्यो? के राज्य चलाएको होला त्यो? एउटा ठुलो घरमा 5वटा टुक्रा बनाएर ढुङ्गा काटे। एउटाका चाहिँ 5 भाइ छोरा थियो अरे, त्यो छोरा छुट्टिँदाखेरि एउटा घरमा टुक्रा गाडे जस्तो। के
राजै पाँचवटा भए।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ तपाईँहरूकै आफ्नै साथी विनय ढुङ्गाना। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चितवन भूमि अनलाइन टिभी र आज हामी यो चितवन भूमिमा रहेर एउटा चितवनकै परिवेशको जानकारी अथवा चितवनको अहिले वर्तमान परिस्थिति, कृषिमा भएको परिस्थितिको बारेमा तपाईँहरूलाई जानकारी गराउनको लागि हामी आइपुगेका छौँ। अहिले गरिमा बिउको धान नउम्रिएर थुप्रै चितवनका कृषकहरू चिन्तित अवस्थामा छन्। यो तपाईँहरूलाई हामीले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई हामीले जानकारी गराउने प्रयास गरिरहेका थियौँ र अहिले तिनै पीडित किसानहरूमध्येका केही पात्रहरूलाई लिएर तपाईँहरूको माझमा आइपुगेको छु। उहाँहरूलाई यति बेला म कार्यक्रममा स्वागत गर्न चाहन्छु र आज तपाईँहरूलाई यो धानकै विषयमा जुन गरिमा जातको धान नफलेर थुप्रै किसानहरू चिन्तित अवस्थामा हुनुहुन्छ र किसानहरूको प्रतिनिधि पात्र दुईजना रत्नगर 9 निवासी बटुकृष्ण अधिकारी र चिरञ्जीवी अधिकारी दुईजना बुवाहरूसँग चाहिँ केही यो धानको विषयमा, धान नफल्नुको विषयमा तपाईँहरूको माझमा जानकारी गराउने उद्देश्यका साथ तपाईँहरूको माझमा आइपुगेको छु। यति बेला म उहाँ बुवाहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। बुवा, हजुरको शुभ नाम?
मेरो बटुकृष्ण अधिकारी,
कहाँको हुनुहुन्छ तपाईँ?
म यहीँ रतननगर टिकौलीको, कृष्ण मन्दिरको।
चितवनको कृष्ण मन्दिर। हजुर, बुवा हजुरको नाम?
मेरो नाम चिरञ्जीवी अधिकारी।
हजुर हजुर
मेरो घर चाहिँ रत्ननगर
हजुर
वार्ड नम्बर भन्ने 9 नै हो, यहीँको।
हजुर यहीँको हुनुहुन्छ। अनि बुवा, तपाईँले 7 7.5 कट्ठा धानमा के अरे जग्गामा गरिमा जातको धान लगाउनु भयो, तपाईँको धानको अवस्था के छ?
धानको अवस्था अहिले मोलजोल हालियो, केही पनि हालियो, जतिसुकै गरे पनि धान निस्केको छैन अहिले।
हजुर
10-12 जना मान्छे छौँ खाने, खाने ठाउँ त्यही हो हाम्रो, त्यसमा केही पनि छैन।
हजुर हजुर
धान जेठीहरू आउँदा हेर्दा पनि निस्किँदैन धान भन्ने।
हजुर
अब हामी के गर्ने, कसो गर्ने, हाम्रो केही क्षतिपूर्ति हुने हो कि नहुने हो कि, यत्तिकै मर्ने हो कि हामी?
हजुर
किसानहरूलाई बडो मार छ, मर्का छ, त्यो सरकारले हेर्ने हो कि कसले हेर्छ? यो सरकारले हेर्नुपर्ने हो।
जस्तो बुवा योभन्दा अघिल्लो सालहरूमा जस्तो अब यो असोजको पहिलो साता कटेर दोस्रो सातामा हामी अहिले लगभग आइपुगेका छौँ, भनेपछि यो बेलामा तपाईँको धान फलिसक्थ्यो?
फलिसक्यो, निस्किन्थ्यो, सबै नुगिसकेको हुन्थ्यो पहिला।
हजुर। तर अहिले चाहिँ
अहिले छैन, निस्केकै छैन,
हजुरको
निस्किने सूचनै छैन अहिले।
अनि जेटिएले आएर चाहिँ के भन्नुभयो बुवा?
जेटिएर आएर के भने यो धान यो निस्किँदैन, पश्चिम चितवनको कहीँ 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 अहिले निस्किएको छ, यहाँ चाहिँ निस्किएको छैन, यो निस्किँदैन भन्ने निर्णय गरेको छ।
ए भन्नाले ननिस्किने नै निर्णय भएको छ। अब त्यो धानलाई के गर्ने त बुवा?
अब हामीलाई क्षतिपूर्ति दिने हो कि न त हामी यसै मर्ने हो कि? कसले क्षतिपूर्ति दिन्छ हामीलाई? सरकारले दिने हो कि त्यहाँ लिएको ठाउँ त्यसले दिने हो कि? त्यसरी हामी बसिया छ। जान परिवारहरू भोकै यसै मर्ने हो कि जग्गा जमिन त्यति भएको त्यति भएपछि नभएपछि के खाने? योभन्दा पिरमा हामी मर्कामा छौँ।
अनि बुवा तपाईँ चाहिँ यसको विषयमा के भन्न चाहनुहुन्छ त? तपाईँ पनि एउटा कृषक हुनुहुन्छ।
अब धान उत्पादन नभएपछि त मरिहाल्यो नि खानाले। हामी त सरकारले हेर्नु पर्यो। अब यो सरकार कस्तो छ, यो सरकारले राम्रोसँग हेरेर हामी किसानहरूलाई चाहिँ दृष्टिकोणले चाहिँ ध्यान दिएर हेर्नु पर्यो। हामीलाई सन्नी सर्पञ्च ताबा तवरा बाटाघाटा हामीलाई सबै कुरो चाहिन्छ। हामी के गरेर निर्वाह गर्ने? हाम्रो धन छैन, सम्पत्ति छैन, हाम्रो जग्गा छैन, जमिन छैन। हामीलाई धनीले हेप्छ, दबाटा किन बसिस् भन्छ, धनीले दबाउँछ। 3 तले 7 तले गएर मान्छे पनि हामी खाना नपारौँ गर्ने, हामीलाई सरकारले हेर्नु पर्यो।
जस्तो बुवा त्यो जुन तपाईँले लगाएको धानको अवस्था चाहिँ के छ?
धानको अवस्था त चाहिने अब चाहिने कोही भन्छन् चाहिने कोही जेटियो आउँछन् बिजन नराखेको भन्छन्, कोही जेटियो आउँछन् बिजन मरेको भन्छन्, कोही हुँदै हुँदैन यो धानै यस्तो खराब हो भन्छन्। हामी के जान्ने?
त्यही त नि, अहिलेको यो परिस्थितिमा धान धेरै नै नफलेको हामीले जानकारी पायौँ।
धान त धेरै धेरै घाटा छ अहिले चितवनमा, धान फलेको छैन चितवन भूमिमा, धेरै घाटा छ।
हजुर। जस्तो अब
पश्चिमतिर त्यस्तै छ, पूर्वतिर त्यस्तै छ, यहाँ चाहिँ चितवनमा यस्तै छ, टिकौलीमा यस्तै छ। अहिले धेरै घाटा छ, किसानहरू धेरै मर्कामा परेको छ। त्यसो हुनाले सरकारले ध्यान दृष्टिबाट हेरिदिनु पर्यो।
अब दसैँ पनि नजिकिँदो छ। अब एकतर्फ जग्गामा धान नफल्नु होइन, एकतर्फ जग्गामा धान नफल्नु, अर्कोतर्फ चाहिँ अब त्यो धान पूर्तिको लागि फेरि चाहिँ तपाईँको धान किन्न पर्ने अवस्था।
अब दसैँ धान किन्नु त अब दसैँ मान्ने खुबी छैन, अब धान हामी केले किन्नु? दसैँ मान्ने त हाम्रो खुबी छैन भने धान हामीले केले किन्नु? हामीलाई त दसैँ मान्ने पनि सरकारले दिनु पर्यो, धान पनि हामीलाई सरकारले जाने दिनु पर्यो, हाम्रो जान परिवार पालिदिनु पर्यो। होइन भने यो सरकार हामीलाई काम छैन, हामीलाई त राजै चाहिन्छ।
जस्तो बुवा के अरे यो
हामीले राजाका पालामा, हामीले महेन्द्रका पालामा, त्रिभुवनका पालामा हामी 70-80 वर्षको भइयो, कस्तो राम्रोसँग खाइएको थियो। अहिले किन रुन परेको?
वीरेन्द्रको पालामा हामी कति
वीरेन्द्रको पालामा कसरी खाइयौँ हामीले, राजाकालमा कसरी बस्यौँ, कसरी खायौँ, कसरी गऱ्यौँ, अहिले किन रुन परेको हामीलाई? यसरी हामीलाई भागवत वेद, हामीलाई कानुनै तिनै हुन्, हामीलाई तिनै चाहिन्छ, अरू हामी मान्दैनौँ। अहिलेका कानुन त म त मान्दिनँ, म त मान्दिनँ, मान्दिनँ।
भनेपछि अहिलेको
मलाई त भागवत र वेद मलाई चाहियो चाहियो। मेरो जनेको शिक्षा र मेरा पितृ, मेरा पिता पुर्खाले भारतबाट लडेर आएर बचाएको धर्म अहिले कहाँ गयो? त्यो मलाई चाहियो, त्यो मलाई चाहियो। मेरा पितृहरूले गरेको धर्म मलाई चाहियो। अरू कुरा म जान्दैन, अरू कुरा म धेरै बोल्दैन।
जस्तो अहिले दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार।
दुई तिहाई तिन तिहाई म जान्दैन, त्यस्ता दुई तिहाई तिन तिहाई भनी क्या हुन् क्या हुन् ती मलाई। हामीले त्यहाँ 70-80 वर्ष बुढालाई दुई तिहाई तिन तिहाई चौथाइ पञ्चायत यस्तो हामी जान्दैनौँ। हामीलाई चाहिन्छ भागवत वेद, राजा चाहिन्छ, हामीलाई त्यति चाहिन्छ, अरू कुरा हामीलाई चाहिँदैन।
हामीलाई बस्ने घर चाहियो,
हामी दोबाटा बसेका छौँ, हेरिदियो त सरकारले, हाम्रो धन सम्पत्ति केही छैन। हामीलाई तामी पानी गट्टा ताबा तहरा सन्धि सर्पण सबै चाहिन्छ। हामी कसरी निर्वाह गरेर खाने? अघि पनि राणाकालमा चाहिँ धनीले गरिबलाई दबायो, अहिले पनि आएर चाहिँ ल सरकार आयो, बहुदल आयो, राम्रो हुन्छ भन्दा झन् रुवायो। हामीलाई के सरकार चाहियो त? अब के सरकार चाहियो?
कुन सरकारमा जाने?
कुन सरकार मान्ने, कुन सरकारमा जाने हामी? हामीलाई चाहिँदैन सरकार, कुनै धनी पनि चाहिँदैन, सरकार पनि चाहिँदैन। हामी यसै मऱ्यौँ उसै मऱ्यौँ।
यसै स्वतन्त्र, उसै स्वतन्त्र।
हामी अब दसैँ मान्ने केले? उब्जनी पनि छैन, खाना पाउनु पनि छैन।
धनी झ्यालमा बसेर हेर्छ, हामी मुखा माखा भन्किया छन्। हामीलाई दसैँ खर्च पनि चाहिन्छ, हामी 70-80 वर्षका बुढालाई हामीलाई क्षतिपूर्ति पनि, धानको क्षतिपूर्ति पनि चाहिन्छ। सरकारले हेरिदिएको हुनपर्छ, अरू कुरा हामी जान्दैनौँ।
जस्तो बुवा तपाईँहरूले चाहिँ एउटा निवेदन हालिसक्नु भएको रहेछ वार्डमा, त्यो निवेदनको आधारमा सरकारले केही हेर्छ भन्ने तपाईँलाई आश छ?
खै हेर्छ, अब हेर्छ भनेर हालेको छ कि हेर्छ कि हेर्दैन नि, हेर्न त पर्यो नि त,
तपाईँलाई के लाग्छ बुवा?
हेर्न पर्छ।
अब दिएको छ, हेर्छ भनेको छ, निवेदन दिएको छ, वाडा नि गइएको छ, अब नगरपालिका नि गइएको छ। नगरपालिकाले कहाँ पठाउँछ, जिल्लामा पठाउँछ कि कहाँ पठाउँछ, त्यो आएपछि हेर्छ, हेर्छ दिन्छु भनेको छ। अब धेरै भयो भने भागेर जान्छ कि सरकार के थाहा छ, त्यो दिनुपर्छ। क्षतिपूर्ति धेरै भयो भने तिर्न नसक अब उनी फेटेर नै जाला उठेर के थाहा के हुन्छ त्यो थाहा छैन।
भाग्ने हो कि लुक्ने हो कि के थाहा छ र?
थोराइको एउटा दुइटालाई भएको देला, धेरै के हुन्छ।
अब के हुने छ यहाँ, के हुन्छ अब यहाँ, के गर्छ सरकारले? सरकारले बहुत ध्यान दिएर हेर्न पर्ने अवस्था छ।
एकदमै
यस्तो बिउ किन राखिदियो, क्षतिपूर्ति दिनुपर्छ।
यस्तो हामीलाई किन फसाइदियो? यो त फसाएको कुरो भयो नि त।
यो तपाईँको
हामीले छैन बिजन भन्दै अब हामी ल्याउँदै ल्याउँदै राख्दै राख्दै नि त।
भनेपछि यो बिउ तपाईँहरूलाई उपलब्ध गराएको सरकारले उपलब्ध गराएको हो त्यो बिउ?
सरकारले उपचार दियो भनेर कम्पनी खटाइदियो होला नि त नि, हामी के जानौँ त त्यो 70 वर्ष 75 वर्षका बुढाले राम्रो हुन्छ भने दियो, ल्यायो रोप्यौँ हामीले।
अब अब
हामीले त ठौनैको काम मात्रै छन्, हामीलाई राम्रो काम छैन क्यारे। 70 वर्षको बुढाको के कुरो हुन्छ यो देशमा?
अर्को बिउ यो हामीले चाहिँ नि हामीले चिने जाने ल्याएको, हामीले चाहिँ दिएको बिउबाट ल्याएर क्षतिपूर्ति तिरिन्छ भनेर हामीले बिउ दिएका छन्।
दबाएको दबाई त छ नि,
दिने बेला हाम्रो धान फलेन भन्ने हो नि, यताउति भएन भने सरकारले यो जिम्मा ल्याएको छ दिने भनेर हामीले त्यो बिउ ल्याएको रोप्नलाई। अब चाहिँ बिउ फलेन, अब दिने नदिने के अब सरकार जाने के गर्ने।
अब जस्तो मैले बुवालाई चाहिँ के जोड्न चाहेँ भनेदेखि तपाईँको जस्तो 7 7.5 कट्ठा जग्गामा तपाईँले चाहिँ गरिमा धान लगाउनु भएको छ, मानिदिनुहोस् अब त्यो धान तपाईँको फलेन, अब त्यो धानको बिउलाई त्यो बोटलाई चाहिँ तपाईँ के गर्नुहुन्छ?
अब त्यो बोटलाई के गर्ने, अब त केही पनि छैन नि, अब फालिदिने के काम, भैँसीले खान्छ, घाँस काटेर खान्छ, भैँसीले खान्छ, खाएन भने जोतिदिन्छ बारी, जोतिदिने के छ नि, त्यस्तै बिउ आयो भने फल्दैन, के खाने, जोत्दा नि पैसा चाहियो।
मानिसलाई घाँस काटेर हाल्ने के काम? अब अर्को फेर त्यस्तै बिउ दिएला, अर्को फेर त्यस्तै बिउ दियो भने हामी त जसरी नै मर्नु त भयो नि।
आदरणीय दर्शकवृन्द, यो एकदमै दर्दको कुरा रहेको छ, यो ज्यादै दुःखको कुरा रहेको छ। कृषि अहिले गर्नुहुने किसानहरूलाई एकदमै दुःखको यो कुरा रहेको छ कि उहाँहरूले खेतमा धान लगाउनु भयो, अहिले दसैँ नजिकै छ, यो बेलामा आफ्नो धान बारीमा धान फलेको छैन र अब त्यो धान नफलेको धान पूर्तिको लागि धान किन्न पर्ने अवस्था रहेको छ। यो एकदमै दुःखको अवस्था रहेको छ र यही दुःखको अवस्था झेल्दै गर्नुभएका किसानहरूको प्रतिनिधि पात्र दुईजना पात्रहरू रत्नगर 9 निवासी बटुकृष्ण अधिकारी र चिरञ्जीवी अधिकारी बुवाहरूसँग म कुरा गरिरहेको छु। एकदमै बुवा, हामीलाई एकदमै दुःख लागेर आयो र चाहिँ यो रिपोर्ट उठाउने काम गरिरहेका छौँ। तपाईँहरूले जुन अब यो धान लगाउनु भयो, रोप्नुभयो, एउटा ठुलो आश त राख्नुभएको थियो होइन, यो धान फलिसकेपछि अब मेरो चाहिँ यो वर्ष दिनभरि म अब यसले नै म कटाउँछु भन्ने एउटा आश राख्नुभएको थियो, त्यो त भएन त अब।
भएन भएन। अब जान परिवार पाल्नै पऱ्यो, केले पाल्ने होइन, त्यो नभएपछि जेमा त्यति नै छ जग्गा,
लगानी खर्च कति लाग्यो, त्यसलाई चाहिँ नि अब जोत्ता मोल जोल गर्दा बिउ पल्यो, त्यसमा चाहिँ रोग दबाई हाल्दा लगानीको हिसाब गर्ने हो भने त कति हो कति हो, त्यो को हिसाब गरेरै साध्य छैन।
मोल कति लाग्यो,
अब त मरियो पुग्लुक्कै। अब त्यही हो हामीहरूको कुरो त त्यही हो। सरकारले राम्रोसँग हेरिदिनु पऱ्यो हामी गरिब जनतालाई।
अब जग्गा दिनु पनि छैन, अब घर बनाउने ठाउँ पनि छैन, अब के खाने। काठमाडौँमा मान्छेहरू बस्ने घरमाथि घर किने बसेका छन्, त्यस्तै गरेर बस्ने ठाउँ आउँछ। अब पछि पऱ्यो भने त्यस्तै आउँछ। खाने के खाने, धान छैन, अन्न छैन, के खाने। पछि प्लास्टिक ल्याएर त्यही प्लास्टिकको चामल किनेर खान्छ मान्छे, अब खान्छ।
अवश्य पनि अबको समयमा हजुर, किनभनेदेखि अब तपाईँको लगाएको धान फल्दैन, अब चाहिँ धान छैन।
अबको समयमा त्यस्तै पनि हुन्छ, फल्दैन छैन,
अनेका विषादीहरू हालेका छन्, अनेका रोग व्याध जाने मास्ने भनेका छन्, अनेका विजातीहरू हालेका छन्, अनेका किराहरू आएका छन्। अब कहाँ माटै त बिग्रिसक्यो, धान कसरी फलोस्? माटै त बिग्रिसक्यो,
मान्छे नै बिग्रियो, खान भएपछि मान्छे बिग्रियो।
खान नपाएपछि के भयो त्यहाँ? सकियो। अब यो नेपाल काम छैन, खत्तम भयो।
अब कता जाने हो थाहा छैन। यो देश रहँदैन, हामीले दुःखैमा दुःखैमा मर्न पर्यो।
भनेपछि
70 वर्षमा नि सुखले मर्न पाइएन, दुःखै भोगेर मर्न पर्यो। कस्तो सरकार आयो हँ, डरलाग्दो सरकार आयो, डरलाग्दा कानुन आए, दुःखले मर्ने कानुन आए, सुखले मर्न पाइएन, कर तिरेर नि सकिँदैन, बाँच्ने ठाउँ पनि छैन, अनि के खानु, आफ्नो जग्गा जमिन पनि छैन भन्ने अवस्था गाह्रो छ।
आफ्नो जग्गा जमिन किन्नु आफ्नो घर दिनुपर्छ,
अब के भनौँ हामीले, हामी अब वृद्ध भएका मान्छेले के भनौँ?
अनि तपाईँहरूलाई वृद्ध भत्ता सरकारले त उपलब्ध गराएको होला नि त।
खै अवस्थामा अब अहिले दिन्छ भनेको छ के अरे, दिन्छ कि दिँदैन, हाता नपरिन्जेल अब यो सरकारको के भर, हाता पर्नु पर्यो, हाता परेपछि बल्ल पाएँ भनौँला, न त के भर यो सरकारको।
भन्नाले बुवा मैले अझै तपाईँसँग मैले
निवेदन त दिया छ त नि, गाविस गयो एउटा टोडका गयो एउटा टोडका जा भन्छ, एउटा टोडका गयो एउटा टोडका जा, एउटा टोडका गयो एउटा टोडका जा भन्छ, बल्ल बल्ल घुसारेको त छ। अब दिने नदिने उही जानोस्,
सरकारले जान्छ।
सरकारले जान्छ, हामी जान्दैनौँ।
टोड्काले दिएको छ, गर त्यही टोड्का।
त्यही टोड्काले गर्छ।
बुवासँग फेरि पनि मैले सोध्न चाहेँ, जस्तो राजा आयो भने चाहिँ यो समस्या समाधान होला त?
अनि राम्रो राजा आयो भने समाधान हुन्छ नि त, किन हुँदैन? सरकार पनि त राम्रो हुन पर्यो, यस्तो भ्रष्टाचार गर्न भएन।
भन्नाले राजा वीरेन्द्रको पालामा, महेन्द्रको पालामा चाहिँ यस्तो भयो कस्तो थियो बुवा त्यो?
राम्रो, आहा कति राम्रो, कति राम्रो, हामी कति सुख शान्तिले खाथ्यौँ, पञ्चायती व्यवस्था थियो, सानातिना कुरा जाने गाउँघरमै मिलाउँथे, ठुला कुरा पञ्चायतमा मिलाउँथे, सुख शान्तिले खाथ्यौँ, धान फल्थ्यो, कोदो फल्थ्यो, मकै गहुँ फल्थ्यो, झुत्तिएर फल्थ्यो। यस्ता जाने अनेका बिख हाल्न पर्दैन थिए, अनेका विषादी हुँदैन थिए, अनेका ड्याङ्गा आउँदैन थिए, अनेका के अरे लामखुट्टे आउँदैन थिए।
अहिले ड्याङ्गा आएको छ,
हाम्रो पालामा कति राम्रा सुख शान्ति, नाङ्गै भैँसी गोठा लडे नि हामीलाई तिनी आउँथ्यो लामखुट्टे आफै माया त सुत्याएर त उडेर जान्थ्यो, हामीलाई केही गर्दैन थियो। अहिले त लौ हस्पिटलमा टनाटन, लौ लामखुट्टे आयो, ड्याङ्गो आयो, के आयो, कु आयो।
अब अहिले
सरकार त यस्तो छ, ड्याङ्गो किन नआओस् त नि?
त्यही ड्याङ्गाले त्यही सरकारले पठाएको ड्याङ्गा।
सरकार त यस्तो छ, सरकारले त यस्तो दुःख दिएको छ भने ड्याङ्गाले नदिने त नि।
अहिले त पञ्चायत पालेको छैन,
अहिले त्यो जमिनमा, जमिन भनेको पृथ्वी माता हुन्, तिनलाई चाहिँ अनेका बिसिल्याएका छन्, दकेका छन्, बिसिल्याएका छन्, दकेका छन्, कहीँ दिन्छ उपलब्धि र खाने त?
धर्म गर्नु छैन, गाईहरू लगेर काटेर खाइदिएन।
पृथ्वीलाई त हामी त पूजा गरेका थियौँ बाबु, पृथ्वीलाई त हामी पूजा गर्थ्यौँ। धरती माता हुन् भनेर श्री पञ्चमीका दिन चाहिँ गोरु नारेर गाईको दुध चढाएर गाईका जलधारा हालेर सोती शान्ति गरेर अनि खेती लाउँदा यत्र हुन्थे मकाको, यत्र हुन्थे धानका जुत्ता। अहिले त्यो छ? विष ल्याएर पृथ्वीलाई विष, पृथ्वी भनेकी माता हुन्, तिनलाई विष धसेको छ। अनि यो सरकारले सुख दिन्छ हामीलाई? के गर्न पर्छ पृथ्वीलाई? केही गर्न पर्दैन। पृथ्वीलाई नाना पातालको धसेको छ, अनेक गरेको छ, जम्मै विषाली खाएर जम्मै चाहिँ क्यान्सरले भरिसक्यो। अब कसले गरेको? यो सरकारले गरेको। बोलाइदिएकै यही सरकारले क्यान्सर।
पहिला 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 हुँदाखेरि के थियो, आएन बाबुलाई
पहिले हाम्रो पाला पाँडेश्वर दिई आए बाबुलाई भनिकन मनमा चिन्ता नै थियो, आनन्दै भएछन्। अन्त्य अवस्थामा खुवाउने पाँडेश्वर, त्योभन्दा माथि उहाँका दबाई थिएनन्। त्यो खाएपछि हामी उठेर हिँड्थ्यौँ, हाम्रा जिजुबाजे उठेर हिँड्थे। अब अहिले पाँडेश्वरले छुन्छ?
पाइन्छ,
पाइन्छ? अहिले पाँडेश्वर पाइन्छ? पाँडेश्वरले छुन्छ? त्यस्तो डेङ्गाका जमानामा सरकार त ड्याङ्गो छ नै, लामखुट्टे ड्याङ्गो नहोस् त। कति दुःख दियो हामीलाई सरकारले। ल हामीलाई हेरोस्, कसरी हेर्नुपर्छ हामीलाई। सन्नी सरपञ्च ताबा तहरा बाटा घाटा हामीलाई चाहिँ धनीले गरिबलाई नदबाओस्, खुला गरेर खान दियोस् हामीलाई।
वस्तु पनि पाल्न पायो, पानी घट्छ जाओ, घाँसहरू पाल्न पाइयो,
हामीले वस्तु पाल्न पाऊँ, हामीले वस्तु पाले पो ती धनीलाई दुध खुवाउँछौँ त नि। पानी हालेर दुध दियो, हे तिनलाई पानी हालेर दुध नदिए कसलाई दिने त? तिनलाई अझ पानी ग्वाल ग्वाल हाल्नुपर्छ पानी।
नभए पाउडर दुध खाओ।
देशबाट उँटको दुध ल्याएर खाने अवस्था आइसक्यो अहिले। वस्तु पाल्न पाउँदैनस्, यहाँ बाटो हिँड्न पाउँदैनस्, यहाँ वस्तु हिँडाउन पाउँदैनस्। अनि गरिबले कसरी पाल्छ र धनीले कसरी मिठाई दुध खाने त? मिठाई दुध। त्यसो हुनाले अवस्था गाह्रो छ। अब जुग अप्ठ्यारो आए, हाम्रो पाला त काट्यौँ, अबका सिँढीलाई गाह्रो छ।
भनेपछि बुवा त्यो अब नेपाली जनताको चाहिँ अब कस्तो अवस्था रहला त?
नाजुक नाजुक अवस्था। अब कर्कलाको पानी भनिहालेँ नि मैले, कर्कलाको पानी नाजुक अवस्था छ, दुःखले रोइ रोइ खाने छन्, दुःखले अवस्था
अबको अवस्था यो
दुःखले रोइ रोइ खाने छन्, सुखले खान पाउँदैन।
भन्नाले कस्ता खाले नेपालीहरू यसमा पर्छन्? जस्तो अब नेताहरूसँग त तपाईँको थुप्रो सम्पत्ति छ होइन?
अब उनीहरू त अब बिल्डिङ बनाएका छन्, बसेका छन्, उनीहरूले सम्पत्ति राखेका छन्, मजाले सुख शान्ति गर्छन्, खान्छन्। अमेरिकाबाट ल्याउँछन्, बेलायतबाट, रुसबाट ल्याउँछन्, चामल खान्छन्, बोरा तान्छन्, खान्छन्, बस्छन्। उनीलाई केले कोटिन्छ र? मर्छन् यहीँका जनता। बौद्धल आयो, बौद्धल आएन रमाएर भोट हालेका होइनन् त नि। बौद्धल आयो, राम्रो गर्यो, अब राम्रो गर्छ, हामी सुख शान्ति पाउँछौँ। महेन्द्रले के गर्यो, वीरेन्द्रले के गर्यो, यो के सरकार हो र, यो पञ्चायती कालमा पञ्चायती व्यवस्थाले के गर्यो भनेर ल्याएको शासन होइन त नि, यो ल्याएको शासन होइन। अब शासन देखाइदियो, अब यी हामीले यस्तो ल्यायौँ भनेर देखाइदियो। अब जनताले देखे, मजाले जनताले देखेका छन्।
नदी नाला नि बेचेर खाएका छन्, जहाँ छन् राम्रा
अब जनताले देखेका छन्, अझ देख्छन्, अझ देख्छन्।
नेपालका जडीबुटीहरू लगेर बेचेर खाएका छन्। तिनै हामीले किनेर ल्याउनुपर्छ, तिनै एउटा टप ल्याएर 100 रुपियाँ हालेर खानुपर्छ।
जहाँ त हाम्रा राजाहरू गए मासिए, अब बल्ल जनताले देख्छ, अब जनताले देख्छ। के भनेका थिए उनले, तिमीहरू के माग्छौ त्यही दिन्छौँ, झगडा नगर, मेरा जनता आऊ, कल नगर, झगडा नगर, तिमीहरूले मागेको म दिन्छु भन्दा भन्दै बलै मारेका होइनन्,
वीरेन्द्रलाई
वीरेन्द्रलाई बलै मारेका होइनन्। उनले राम्रो बोल्दा बोल्दै हाम्रो नेपालको विष्णु अवतार भएको राजा त ढलेर गयो भने यो देशमा शान्ति हुन्छ? हुँदैन, हुँदैन। अझ नाश हुनुपर्छ, नाश हुनुपर्छ।
नास्ता भइहाल्छ, डुबिसक्यो, अब डुबिसक्यो नास्ता भइहाल्छ।
यहाँभन्दा के हुने, अब यहाँभन्दा के हुने, हुने ठाउँ भइसकिहाल्यो। अब अन्न फल्न पनि छोड्यो, विषाली पदार्थले क्यान्सर फैलायो, अब हुन पर्ने के, अब डेङ्गु आयो।
अब डेङ्गु आयो।
हेर सुख शान्ति कति राम्रो, सुख शान्ति कति राम्रो ल्यायो सरकारले।
पहिला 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 पञ्चायत आउँथ्यो, डिभिडी छर्दै आउँथे, कहाँ कहाँ लाखान किरा फटेर भन्दै आउँथ्यो सरकारले ल्याउँथ्यो।
नाङ्गै सुत्दा नि के गोठ कटेरामा बाटाघाटामा नाङ्गै गुगा टोइलेटमा सुते पनि त्यो लामखुट्टेले केही गर्दैन, त्यस्तो रोग लाग्दैन थियो। अहिले त टौटकाएर लुगा दाग्रा जस्तो लुगा लगाएको छ, यता ड्याङ्गाले टोकेको छ, ड्याङ्गाले टोक्यो, ड्याङ्गाले टोक्यो भन्दै हिँड्छ। खै हाम्रो पाला चाहिँ नि 2 महिना 3 महिनामा बाहन बसालेर खरानीमा लुगा धुन्थ्यौँ, खै हामीलाई ड्याङ्गाले केही गर्दैन थियो क्या। बाहन बसाल्थे आमाहरू ड्याम ड्याम खरानीमा लुगा धुन्थे, पानी पकाउँथे, कपडा पकाउँथे र धुन्थे,
ढिँडो ओढाले खान्थ्यौँ,
ढिँडो खान्थ्यौँ। हामी नै राता पिरा थियौँ, हामी नै यतातिर थिए, हामी नै सुख शान्तिले खाएको थियौँ, रो थिएनौँ के अरे त्यति बेला। यिनै रात हो, यही दिन हो।
गुन्द्रुकमा उमाल्थ्यौँ, ढिँडो खान्थ्यौँ।
अब अहिले के भएको यो? त्यो सरकार त राम्रो सरकार पो आएछ त अहिले त, जनतालाई सुख शान्ति दिने सरकार। जम्मै विषय विषको आएको छ, विषय विषको आएको छ, जति बेला पनि खेतीमा विषै, जति बेला नि खेतीमा विषै, हेर क्यान्सरले भरिभर ऊ मान्छे।
अब हाम्रो भन्ने उपाय केही छैन, त्यति हो, त्यहाँ बुझ्ने उपाय
हाम्रो भन्ने उपाय अब केही पनि छैन, हामीले भन्नु केही छैन। हाम्रा कुरा कसले सुन्छ? यो सरकारले हाम्रा कुरा सुन्छ? कथा कथा कुरा दबाएर लुकाएर राख्छ, हाम्रा कुरा सुन्छ? सुन्दैन। अहिले भन्ने कुरो भन्यौँ,
ल सुन्यो भने अनि अहिले भन्ने कुरा भन्ने आएछ। अब सुनेर के गर्छ हेरौँ, हेरेन भने गयो जनताहरू गयो।
भनिराखेको चाहिन्छ। हाम्रो जिजुबाजेको धर्म हामीलाई चाहिन्छ। हिन्दू धर्म हाम्रा बाजे पिता पुर्खाले भारतबाट आएर मुसलमानले खेद्दा आएर बचाएर जङ्गल पसेर मेरा जिजु बाजेले जङ्गल पसेर बचाएको धर्म अहिले म माग्छु? बौद्ध आयो भन्दैमा म जनै काटेर फाल्छु? फाल्दैन। म गाई काटेर खान्छु? खाँदैन। मलाई यो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ल यही हो
भन्नाले
हामीलाई चाहिन्छ।
मेरो कुरा।
राजाको सरकार आयो भने चाहिँ
चाहिन्छ, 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 मलाई चाहिन्छ। तर राम्रो हुन पर्यो, राम्रो गर्नु पर्यो। सरकार आयो भन्दैमा नि हुँदैन, राम्रो गर्नु पर्यो, राम्रो गरे चाहिन्छ।
भनेपछि राजाले नै केही गर्छ भन्ने चाहिँ तपाईँलाई विश्वास चाहिँ।
विश्वास छ, विश्वास छ, विश्वास छ। राजाले हानेको थियो र पो धानिएको थियो त नि अहिलेसम्म। राजाले नधाने धानिन्छ?
अनि हिजो
84 राजाका पालामा यतो चाहिँ यता यता राष्ट्र हुँदा कसरी सम्हालेर एउटै राष्ट्र बनाएर एउटा थाल कति राम्रो गरेर आयो सरकारले, कति राम्रो गरेर आएको। अहिलेको सरकार आएर एउटा ठुलो गरो छ, दिनभरि जोते सकिने गरो छ, अहिले 5 टुक्रा बनाएर, 5 टुक्रा बनाएर के राज्य चलाएको होला त्यो, के राज्य चलाएको होला त्यो? एउटा ठुलो घरमा 5वटा टुक्रा बनाएर ढुङ्गा काटे, एउटाका चाहिँ 5 भाइ छोरा थियो अरे, त्यो छोरा छुट्टिन आँटी एउटा घरमा टुक्रा गाडे जस्तो के त्यस्तो गरेर नि सरकार हुन्छ, त्यस्तो गरेर नि देश रहन्छ।
राजै 5वटा भए
अनि अर्को सरकारले हेप्दैन। हाम्रो कति नेपाल लुटिएर गए, कति नली नाला खोला लुटिएर गए। ऊ अहिले चाहिँ नि गौतम बुद्ध बसेको ठाउँ चाहिँ नि उहाँ चाहिँ नि उसमा चाहिँ नि अब मेरो भन्न थालिसकेको छ अरे इन्डियाले। गौतम बुद्धको मन्दिर त हाम्रो इन्डियाको हो भन्न थालेको छ अरे। अघि गोरखपुर थियो, अहिले त्यहाँ आयो, भोलि मणिग्राममा आउँदैछ। अनि सकिएन, मणिग्राममा आएपछि सकियो, मणिग्राममा आएपछि सकिएको छैन। कति छ र एक भित्ता छ। अनि यस्तो सरकार फेरि मानेर हामी राम्रो काम गरे सरकारले भनेर हामीलाई कर तिर्दा तिर्दा कर तिर्दा तिर्दा छैन उपाय नै, कर तिर्दैमा सकिन्छ, के खानु के लाउनु। दिनभरि कमाएर ल्यायो अनि गएर भोलिपल्ट कर तिरेर आयो, छैन। त्यो चामल किन्ने त पैसै छैन।
एकतर्फ धान फले छैन।
एकतर्फ धान फाले छैन, के गरेर खानु,
जग्गा अलिकति भए पनि बेचेर खाऊँ भने नि सरकारले आज कर किन्नेलाई लगाइदिएको छ, लिनेलाई पनि लगाएको छ कर।
ल आएको छ।
अनि के उपाय? केही पनि छैन भन्नु हो नि, यस्तै छ।
अघिको सरकारले के गरिदिन्थ्यो, धेरै छोरा हुनेका धेरै छोरी हुनेलाई पाल्न गाह्रो हुन्छ भनेर बाली कमी गरिदिन्थ्यो, बाली मिनाइ गरिदिन्थ्यो, सरकारले हेरिदिन्थ्यो। ओहो यसका छोरी धेरै छन्, घर कोसेली बनाएर पठाउनुपर्छ, यसलाई गाह्रो हुन्छ भनेर सरकारले हेर्थ्यो। अहिले हेर्छ? यसका धेरै छोरा छन्, यसले कहाँ गएर गरी खान्छ भनेर सरकारले हेर्थ्यो, बाली मिनाइ गरिदिन्थ्यो।
जाहेर लगाइदिन्थ्यो।
अहिले गर्छ? बाली नतिर, थोरै तिर भन्थ्यो, अहिले गर्छ? गर्दैन। त्यसो भए हुनाले काम छैन, यो सरकार काम छैन।
हुन्छ बुवा, अब
अब हामीले जति बोल्यो नि त्यही हो, अब यति नै हो।
हामीले जति बोले पनि यिनै हुन्, हाम्रा कुरा कसैले सुन्ने छैनन् होला,
अब सुने त नसुने नि, अब भन्ने सरकार आएर सुन्यो भने सुन्यो, सुनेन भने यत्तिकै हामी मऱ्यो।
सुन्दैन।
अब के
प्रचण्डले मुन्टो बटारेर छोडिदिन्छ, यता सुन्थ्यो।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले यो धान जुन देखिरहनु भएको छ, यो धान गरिमा धान हो, जुन चाहिँ कति पनि फलेको छैन। यो थुप्रै भूभागमा यो धान लगाइएको छ, तर यो धान फलेको छैन। त्यस्तै गरी तपाईँहरूलाई मैले यो अर्को दृश्य पनि म तपाईँहरूलाई देखाउँदैछु, जुन चाहिँ यो बारीभन्दा अर्को बारीमा लगाइएको धान एकै ठाउँको धान यहाँनिर छ। यो धानमा चाहिँ आइसकेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो धान चाहिँ अन्य कुनै प्रजातिको धान हो। यो धान आइसकेको छ। तपाईँहरूलाई एउटै एकै समयमा मैले तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यो चाहिँ एकतर्फको चाहिँ गरिमा बाहेक अर्को धान र यो धान चाहिँ गरिमा भन्ने धान जुन चाहिँ कति पनि आएको छैन। र यसैसँग सम्बन्धित रहेर पीडित किसानहरूसँगको एउटा अन्तर्वार्ता तपाईँहरूको माझ पनि मैले प्रस्तुत गरिरहेको छु।